बैतडीको दशरथचन्द नगरपालिकाले जेठ तेस्रो साता उपमेयर कप अन्डर 19 T20 क्रिकेट प्रतियोगिताको आयोजना गर्यो। नगर स्तरीय उक्त प्रतियोगितामा 5वटा टिमले मात्रै सहभागिता जनाए, जबकि केही दिन अघि भएको पुरुष क्रिकेटमा 11वटा टिमको सहभागिता थियो। महिला क्रिकेट प्रतियोगितामा कुनै पनि टिमले न त स्तरीय प्रदर्शन गर्न सके न राम्रो स्कोर बनाउन सके। यसको एउटै कारण थियो खुल्ला रूपमा प्रतियोगिताको आयोजना नहुनु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट खेलिसकेका महिला क्रिकेटरहरूले खुल्ला रूपमा आयोजना नगरी अन्डर 19मा खुम्च्याउँदा यसको विरोध गरेका छन्।
पहिलो टुर्नामेन्ट हुँदैछ बैतडीमा, यो दिमान्डुमा महिलाको पहिलो टुर्नामेन्ट हो। अब पहिलो टुर्नामेन्ट पनि अब यो अन्डर एजेस भन्दा पनि होइन, अब खुल्ला गराइदियो भने प्लेयरहरू सबैले अब खेलेको प्लेयरहरूले सिकाउँथे कि केही धेरै होइन, केही अनुभवहरू नयाँ प्लेयरहरूले पनि गर्थे, पुरानो प्लेयरहरूलाई खेलाइदियो भने राम्रो हुन्थ्यो।
बैतडीमा जन्मिएकी खेलाडी ऋतु कनौजियाले सन् 2008मा नेपाली महिला क्रिकेट टोलीको नेतृत्व गरेपछि बैतडीको महिला क्रिकेट चर्चामा आएको थियो। त्यसपछि उनको टिमले थाइल्यान्ड, चीन, मलेसियामा क्रिकेट खेलेर उपाधि समेत हात पार्यो। ऋतु जस्तै बैतडीका अञ्जली चन्द, रेखा रावल, द्रौपदी कुँवर लगायतका अन्तर्राष्ट्रिय खेलाडीहरू वर्तमान महिला क्रिकेटको अवस्था देखेर चिन्ता व्यक्त गर्छन्।
क्षेत्रीय म्याच नखेलिकन एक दिन दुई दिन पनि प्र्याक्टिस नभइकन जहिले पनि उता के अरे राष्ट्रिय गेम खेल्न जाने गरेका छौँ। अनि त्यो कहिलेकाहीँ त अब खेलाडीहरू त्यहीँ गएर पनि यो परेका छन् भन्ने कुरा थाहा हुन्छ क्या अहिलेसम्म 3-4 वर्षको यो बिचमा।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा क्रिकेटमा राम्रो छवि बनाएका छोरीहरूको सिको गर्दै स्थानीय स्तरमा पनि क्रिकेटका थुप्रै अभ्यासहरू भइरहेका हुन्छन्, तर सरकारी स्तरबाट कुनै पनि उल्लेख्य प्रयासहरू भने हुन सकेका छैनन्। पछिल्लो समय छोरीहरूलाई क्रिकेट खेल्दा घर परिवारबाट पनि सहयोग मिल्न थालेको छ।
पहिलाको भन्दा आजभोलि अब घरदेखि नै सपोर्ट सबैलाई होइन, खेल्न जाने भन्ने सबै शिक्षित भएर खेल्नुपर्छ, महिलाहरूले पनि राम्रो बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने अभिभावकले सोचिरहेको हुन्छन्। आजभोलि घरदेखि त्यस्तो केही हुँदैन, खेल्न पाइरहेको हुन्छन्। अब खेल्न पाएपछि हाम्रो ग्राउन्डको अभाव छ पहिलो होइन, ग्राउन्ड नै छैन भने प्लेयरहरूले केही गर्न सक्दैनन्।
महिला क्रिकेटलाई माथि उकास्न खेल मैदान र प्रशिक्षकको व्यवस्था हुनुपर्ने खेलाडी र खेलप्रेमीहरूको माग छ। कुनै बेला अन्तर्राष्ट्रिय उपाधि समेत हात पार्न सफल नेपाली महिला क्रिकेटलाई गति दिन राष्ट्रिय खेलकुद परिषद, क्यान लगायत स्थानीय सरकारको पनि ध्यान जान जरुरी छ।